हाम्रो अमर सरलाई है कञ्चनजङ्घा वेलफेयर सोसाइटी साथै सोनादाको सेरोफेरोबाट है हामी एकदम आज यो फुलको प्रदर्शनीमा स्वागत गर्दैछौँ है। एउटा दार्जिलिङ पहाडको तपाईँ एउटा समाजसेवी र जातीय हितको निम्ति धेरै कुरो सोच्नुहुन्छ है। विभिन्न सङ्गठनसँग तपाईँ अब सम्बन्धित हुनुहुन्छ है। र हामी यो कञ्चनजङ्घा वेलफेयर सोसाइटीले विशेष कुरो यो फुल खेती अथवा फ्लोरिकल्चरलाई चाहिँ युथहरूलाई एउटा मोटिभेट गर्नुको निम्ति है धेरै कुरो सोचेको थिएँ है। तपाईँबाट पनि एक दुई शब्द हाम्रो युवाहरूलाई साथै हाम्रो कञ्चनजङ्घा सोसाइटीलाई है राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु तपाईँलाई।
ठिकै, आज कञ्चनजङ्घा वेलफेयर सोसाइटीको है तपाईँहरूलाई धन्यवाद, मलाई एउटा निम्तो दिनुभयो। हामीलाई थाहा थिएन यसरी यहाँ सोनादामा तपाईँहरूले एउटा पुष्प प्रदर्शनी पनि गर्नुहुँदो रहेछ, खुसी लाग्यो। आज मेरो अलिकति समय थियो र निक्ले। यो किसिमको समाजमा अरू अन्य क्षेत्रमा पनि हाम्रो युवाहरूले यस्तो किसिमको काम गर्नुपर्छ। सबै कुरोको समस्याको हल राजनीतिले नै गर्छ भन्ने छैन। अब यहाँ हाम्रो पहाडमा चाहिँ के छ भने सबै कुरो राजनीतिक पार्टीलाई जिम्मा दिन्छ है, अनि राजनैतिक पार्टीले गरिदिन्छ भन्छ। तर यस्तो किसिमले सेल्फ हेल्प ग्रुप, अब म अहिले यहाँ देख्दैछु, अब सोनादामा यसरी फुल फुलाउँछ भन्ने कुरो सायद थोरैलाई मात्रै याद होला, तर यहाँ आएर आज तपाईँहरूको यो फ्लावर सो हेर्दाखेरि मलाई बडा मजा लाग्यो, एउटा आनन्द एउटा अनुभव गरेँ। अनि हाम्रो समाजमा एउटा संस्कार छ, हामीलाई जति नै अब आर्थिक स्थिति जस्तै भए पनि जस्तैको घरमा पनि दुई चारवटा गमलामा फुल चाहिँ फुलाएकै हुन्छ है। तर अझै भाइहरूले यसरी वरिपरि सोनादा वरिपरि कमान बस्तीतिर आफ्नो आफ्नो घरमा यसरी फुलाएको फुलहरू प्रदर्शनी गर्नु, अनि यो एउटा भन्छु नि, अब तपाईँहरूलाई थाहा छ छैन है, इजरायल भन्ने देश छ एउटा है, अब विश्वमा एउटा इजरायल सानो देश हो। इजरायलले गर्दाखेरि नै अहिले अब विश्वमा कतिवटा ठुलो ठुलो देशहरूको त्यहाँनिर उनीहरूको द्वन्द्व हुने स्थिति हुन्छ। अमेरिकाले इजरायललाई कस्तो सपोर्ट गर्छ। इजरायल भन्ने देश एउटा यस्तो जग्गामा छ, मरुभूमि मरुभूमि छ उनीहरूकोमा। अब भन्दा चाहिँ के भन्छ भने इजरायलीहरूले चाहिँ त्यो मरुभूमिलाई एउटा अहिले फुलको, इजरायलको सबभन्दा ठुलो एउटा आयको स्रोत चाहिँ फुल, तर उनीहरूले मरुभूमिमा फुल फुलाएर चारैतिर उनीहरूले एक्सपोर्ट गर्छ अरे, बेच्छ अरे नि। अब त्यस्तो जग्गामा त इजरायलीहरूले फुल त्यस्तो गर्छ भने हाम्रो त झन् यहाँ त अब यहाँको माटो, यहाँको भौगोलिक स्थिति, यहाँको हावापानी कस्तो राम्रो छ है। र युवाहरूले यसरी फ्लोरिकल्चरमा, हर्टिकल्चरमा ध्यान दिएर आफैहरूले नै सेल्फ रिलायन्ट भएर गर्नु सक्यो भने, अनि अहिले मैले तपाईँहरूसित बात गरेँ, यो कञ्चनजङ्घा वेलफेयर सोसाइटीलाई पनि तपाईँहरूले पञ्जीकरण गर्नुहोस्। त्यसो गऱ्यो भने सरकारकोमा यस्तो स्किमको लागि तपाईँहरूलाई आर्थिक एउटा सहायता गर्ने योजनाहरू हुन्छ। अनि तपाईँहरू अब बस्नुहोस् मसित, म तपाईँहरूलाई जति सक्दो सहयोग गर्छु। अनि तपाईँहरूले अझ यो जग्गा अलिकति मैले अब मेरो एउटा पर्सनल भ्यू, यसलाई अझ अलिक ठुलो जग्गामा, उज्यालो जग्गामा, अनि जहाँनिर मान्छेको एसेस, जस मान्छेहरू छिटो आउनु सक्ने, देख्नु सक्ने जग्गामा प्रदर्शनी गर्नुभयो भने राम्रो छ। यस्तो यो एउटा हामीले यस्तो कार्यलाई चाहिँ एन्करेज गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। सबै राजनीति मात्रै गरेर हुँदैन। हाम्रो खासमा हाम्रो जग्गामा गर्नु सक्ने कामहरू चाहिँ यो कामहरू। हामी किन सरकारी स्किमहरू पर्खिनु, सबैजना किन ठेकेदारी हुनु? अब यो कति राम्रो छ, यसको फिजिबिलिटी, यसको भाइबिलिटी धेरै छ नि। हामी फुल मात्रै पनि बेच्नु सक्छौँ आफ्नो पाराले, होइन, कसैमाथि निर्भर पर्नु परेन। मालिक हुँदैन, यसको आफै मालिक हो। राम्रो लाग्यो मलाई, खुसी लाग्यो भाइहरूले यस्तो गरेकोमा।
र तपाईँलाई पनि है कञ्चनजङ्घा वेलफेयर सोसाइटीबाट है एउटा आर्थिक सहयोग पुर्याइदिनु भएकोमा धन्यवाद दिँदै है।
हामी कञ्चनजङ्घा वेलफेयर सोसाइटी र हाम्रो कञ्चनजङ्घा वेलफेयर सोसाइटीका मेम्बरहरू साथीहरू, जो कि हाम्रो मेम्बर टोटल सोनादा सराउन्डिङ एरियामा मात्रै 50 जना जस्तो छ।
र पोख्रेबुङ, मिरिक, खरसाङ, घुम गरेर यस्तै 70 जना जस्तो छौँ हामी। र हामीले प्रत्येक वर्ष नै यहाँनिर गोदावरी पुष्प प्रदर्शन यानि प्रतियोगिता पनि गरिरहेका छौँ र यस वर्ष पनि हामीले यो प्रतियोगिता साथै प्रदर्शन गरिरहेका छौँ।
कति दिनको यो?
यो हाम्रो आज 24 तारिक, 24, 25, 26 3 दिनको लगातार प्रतियोगिता छ सो। र यहाँ सो एन्ड सेल पनि हो। र यसपालि हाम्रोमा पार्टिसिपेटहरू गर्ने टोटल 10 जना छ र यसमा सर्वप्रथम शैलेन्द्र मुखिया, सन्त कुमार ठकुरी, रजत ठकुरी, गणेश छेत्री, प्रणय राई, प्रितम तामाङ, मुकेश राई, वरुण छेत्री, अमन गुरुङ र राजु राई हुनुहुन्छ। र यस सोमा यसपालि विगत वर्षभन्दा बहुत राम्रो भेराइटीका नयाँ नयाँ विविध प्रकारका फुलहरू आएका छन्। र आज हामीले राम्रोसँग यहाँनिर फुल हेर्दा हाम्रो यहाँनिर आज रियर भेराइटीको फुलहरू चाहिँ क्रिम सेन्टेड गर्ल जो कलकत्ताबाट आएको रहेछ यो फुलहरू, हाउस्टोन, रेड सेरले, रेड एलिजाबेथ साकमेर, लेडी फ्याङ्क क्लार्क, फिलोटन, कोभर गर्ल्स पिङ्क, सेल्भा ग्रिन, गम्बिट, यस्ता नयाँ रियर भेराइटीका आज बाहिरबाट पनि लिएर आएर यहाँनिर हाम्रो सराउन्डिङ एरियाको भाइहरूले फुलाएको छ र यो फुलहरू पनि आएको छ। र हामी के भन्छौँ भने हाम्रो यस सराउन्डिङ एरियाको है यो शुभ दीपावलीको उपलक्ष्यमा उहाँहरू आएर यहाँको जो फुल प्रेमीहरू आएर किनिदिने हामी विशेष कञ्चनजङ्घा वेलफेयर सोसाइटीबाट एउटा आशा राखेका छौँ। स्टुडेन्ट भाइहरूले रोपेको यो फुल राम्रो राम्रो विविध प्रकारको फुलहरू छन्।
निर्णायकहरू को को आउनु?
हामीले निर्णायक आज एक्चुअली तय गरेको थियौँ, तर उहाँहरू आज अन्य जग्गामा नै एउटा जज गर्नु गएकोले उहाँहरू आउनु भएन र भोलि हाम्रो 25 तारिक बिहान 8:30मा उहाँहरू इन गर्नुहुँदैछ र निर्णायक हामीले 4 जना बोलाएका छौँ। खरसाङ, कालिम्पोङ है, आज नाम नलिउँ होला, भोलि तपाईँले चिन्नुहुनेछ। खरसाङ, कालिम्पोङ अन्य अन्य जग्गाबाट लिएर चाहिँ भोलि हामीले उहाँहरूलाई यो सबै निर्णायक गरिदिनुहोस् भनेर हामीले एउटा सोचेको छौँ र भोलि 8:30मा आउनु।